नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापालाई निम्त्याएका छौँ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापासँग आज हामी त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण भएको छ, धेरै हजार रोपनीभन्दा बढी जग्गा अतिक्रमण भएको छ। यसको छानबिन हुनुपर्छ, खोजबिन गर्नुपर्छ भनेर विभिन्न सार्वजनिक रूपमा चाहिँ आवाज उठिसके पछाडि, सञ्चार माध्यमहरूले आवाज उठिसके पछाडि यो त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा जमिन के हो, यसको यथार्थ अवस्था कस्तो हो भनेर खोजबिन गर्नको निम्ति संसदीय समितिले निर्देशन दिएको थियो, सरकारलाई आग्रह गरेको थियो। त्यही आग्रह बमोजिम सरकारले गत जेठ 17 गते एउटा आयोग बनाएको थियो। शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोग बनाएको थियो र त्यो आयोगले गत मङ्गलबार प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। मङ्गलबार प्रतिवेदन बुझाउन साथ यो संसदीय समितिले बुधबारकै बैठकबाट त्यो प्रतिवेदन समितिमा पेश गर्नको निम्ति निर्देशन दिइसकेको छ। संसदीय समितिको काम सरकारलाई निर्देशन दिने, आग्रह गर्ने, झकझक्याउने हो। त्यसको कार्यान्वयन गर्ने काम भनेको सरकारकै हो। तथापि उहाँहरूले समितिले अग्रसरता लिइसके पछाडि यो त्रिवीको जुन जग्गा अतिक्रमणको विषय छ त्यो त्रिवीको हातमा कहिले आउला, सरकारले कहिले यस्ता प्रक्रियागत ढङ्गले काम अगाडि बढाउला भन्ने आम चासोको बिचमा सरकारलाई झकझक्याउने एउटा संसदीय समितिले चाहिँ के कसरी अब अगाडि बढ्छ, आगामी दिनमा कतिको झकझकाउँछ र सरकारलाई के कस्ता निर्देशनहरू दिन्छ र समितिको सभापतिकोमा आएको सूचना चाहिँ कस्तो छ यो जग्गाको सन्दर्भमा भन्ने विषयमा आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापालाई कार्यक्रममा स्वागत गऱ्यौँ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँहरूले पहिले पनि सरकारलाई निर्देशन दिनुभयो कि त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ खोजबिन गर्नु भनेर। त्यसैको आधारमा सरकारले आयोग बनायो। आयोगले सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदन चाहिँ तुरुन्तै समितिमा ल्याउनु पर्यो हामीलाई भनेर तपाईँहरूले माग गर्नुभयो। एकै रातमा समितिमा प्रतिवेदन चाहियो भनेर माग गर्नुको अन्तर्य चाहिँ तपाईँहरूको अलि बढी चासो, चिन्ता हो कि के हो?
यसमा कुरा के हो भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालयको एउटा पुरानो विश्वविद्यालय हो र यो पुरानो विश्वविद्यालयको जग्गा प्रशस्त छ, यहाँ मात्रै छैन, मधेसमा छ। करिब करिब यो 2-3 हजार बिघा जति जग्गा यसको जाने मातहतमा रहेको छ र त्यो जग्गा के छ भन्ने कुरा हामीलाई त थाहा थिएन। तपाईँहरू सञ्चार माध्यमबाट त्यो कुराहरूको इन्क्वायरी भयो। इभन मैले भन्दा कान्तिपुरको एकजना पत्रकार साथीले म कहाँ यस्तो यस्तो छ भनेर जानकारी दिनुभयो।
हजुर
त्यो दिइसकेपछि मैले तत्काल शिक्षा मन्त्रालयलाई र त्रिभुवन विश्वविद्यालयका कुलपति नै के अरे भिसीलाई,
हजुर, उपकुलपतिलाई
उपकुलपतिलाई र जाने रजिस्ट्रारहरू सबलाई तपाईँहरू यहाँ आउनुहोस्, यस विषयमा के हो तथ्य समितिलाई जानकारी गराउनुहोस् भनेर बोलाएको थिएँ।
अनौपचारिक रूपमा बोलाउनु भएको थियो? ए, औपचारिक रूपमा पनि थियो।
औपचारिक रूपमा समितिकै बैठकमै बोलाएको होइन।
हो हो हो, त्यो थियो।
त्यसमा छलफल गर्दा त्यहाँ भएको जग्गा प्रशस्त भएको, तर जाने त्यसको जाने आफ्नो मातहतमा नलिएको, आफूले त्यसको इन्क्वायरी नगरेको, लापरवाही गरेको, कसैका स्कुल त्यो त्रिभुवन विश्वविद्यालय कम्पाउन्डभित्रै कसैले जाने के अरे बोर्डिङ स्कुल खोलेका र कसैले पेट्रोल पम्प बनाएका र यस्तो यस्तो लापरवाहीको घटना भेटेपछि हामीले समितिबाट कडाभन्दा कडा निर्देशन के गर्यौँ भन्दाखेरि तत्काल ती जग्गाहरू सबै त्रिभुवन विश्वविद्यालयको नाममा लिनका लागि र आफ्ना जग्गाहरू खोजबिन गरेर आफ्नो नाममा लिन भनेर कडाका साथ निर्देशन हामीले दियौँ।
हजुर
र त्यो निर्देशन दिइसकेपछि फेरि कान्तिपुरले हामीलाई, म पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल र मलाई र त्यहाँको रजिस्ट्रारलाई कान्तिपुरकै प्राङ्गणमा यो विषयमा छलफल भयो।
हजुर
छलफल हुँदा पनि त्यहाँ पनि मैले कडाइका साथ जाने सरकारलाई निर्देशन दिएँ।
सरकारलाई निर्देशन दिनुभयो तपाईँले।
टियुलाई पनि मैले जाने के हो यो, तपाईँहरूले आफ्नो सम्पत्ति नै संरक्षण गर्न सक्नुहुन्न भने अनि देश बनाउँछौँ भनेर देशको जाने विद्या जाने एउटा शिक्षा जस्तो ठाउँलाई जाने शिक्षा दिन्छौँ भनेर त भएन। आफू पहिला कुरा त आफ्नो तयारी त गर्न पऱ्यो नि, के हो यो यस्तो भएन भनेपछि पछि आएर सरकारले पनि आयोग गठन गर्यो। र इभन अहिले पनि 125 रोपनी नैकापमा जग्गा टियुको नाउँमा छ। अदालतले फैसला गरेको करिब जाने यो बहुदल आउनभन्दा अगाडि नै अदालतले एकपटक फैसला गर्यो, त्यसपछि फेरि अदालतले दुई पटक फैसला गरिसक्यो। त्यो जग्गाको लाल पूर्जा अब अदालतको फैसला लिएर मालपोतमा जान साथ त लाल पूर्जा प्राप्त त टियुको नाउँमा हुन्छ नि, त्यो समेत लिएको छैन।
जस्तो तपाईँले जुन निर्देशन दिनुभन्दा अगाडिको जुन तपाईँले सूचना पाउनुभयो र त्रिवीका पदाधिकारीहरूलाई बोलाएर पनि तपाईँले सोध्नुभयो, त्यो परिस्थितिमा चाहिँ के कमजोरी तपाईँले पत्तो लगाउनु भएको थियो?
लापरवाहीको कमजोरी पत्ता लगाइयो, मतलब नगर्ने, यो राज्यको सम्पत्तिको प्रति हामी उत्तरदायी छैनौँ भन्ने कुरा देखाउँथ्यो।
लापरवाही चाहिँ त्रिवीको पदाधिकारीले गरेको अथवा चाहिँ कुलपति भनौँ न, मन्त्री प्रधानमन्त्रीको तहबाट भएको हो कि के हो त्यो?
अब त्यो सरकारले पनि त्यसलाई ध्यान दिएन, कुलपति र जाने सहकुलपति भएकाहरूले पनि ध्यान नदिएको कुरा बुझियो।
सहकुलपति।
तर त्यो ध्यान दिनुभन्दा पहिलो कुरा त पहिलो दायित्व भने त त्रिवीको जाने पदाधिकारीले गर्ने काम हो नि त त्यो। मेरो सम्पत्ति के हो भन्ने कुरा खोजबिन गरेर सरकारलाई जानकारी दिएर सरकारले कोही अप्ठ्यारो परेको छ भने व्यवस्था गरिदिने हो होइन।
हजुर
तर त्यो बढी लापरवाही जाने भएको जाने त्रिभुवन विश्वविद्यालयकै हो, किनभने आफ्नो सम्पत्ति त्यो त्रिभुवन विश्वविद्यालय पनि आफू स्वायत्त त छ नि भने उसले जाने सबै कुराहरू आफूले केही गर्न सक्ने कुरा उसका ऐन कानुन सबै कुरा उसको त छुट्टै छ नि छ।
हजुर,
तर कुलपति सहकुलपति र कुलपति पो जाने सरकारका प्रधानमन्त्री र मन्त्री हुन्छन्, तर पनि त्यहाँको संरक्षण गर्न उहाँहरूले पनि त्यो सिनेटका बैठकहरूमा के हो भनेर खोजी गर्नु पर्थ्यो।
मन्त्री हुनुभयो। हजुर,
अब त्यो भएन र जाने लापरवाही, चरम सीमाको लापरवाही भेटियो।
भनेको प्रधानमन्त्री अस्थिर रूपमा छ हाम्रो देशमा, सबैले देखेकै कुरा हो।
यस प्रधानमन्त्री जो त्यहाँ अस्थिरतालाई छोडिदिनुहोस् त्यो।
मन्त्रीहरू छ भनेको जो जो प्रधानमन्त्रीहरू आउनुभयो, जो जो शिक्षा मन्त्री भएर आउनुभयो, कसैले पनि त्यो चासो देखाएको देखिएन।
अब एउटा कुरा भन्नुहोस् न, त चासो देखाएनन्, चासो नदेखाएपछि मैले त्यो कान्तिपुरको सबै कुरा रेकर्ड लिएर त्यो गरिसकेपछि उहाँहरूले चासो देखाउनु भयो, चासो देखाउनु भयो र अहिले पनि मलाई लाग्छ त्यो प्रतिवेदन अधुरो छ होइन।
हो, म त्यो आउँदैछु त्यसमा।
त्यो प्रतिवेदन आइसकेपछि मैले प्रतिवेदन लेख्दाखेरि पनि मैले पटक पटक ताकिता समितिको तर्फबाट गरिरहेको छु होइन। र अहिले प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको छ, माननीय प्रधानमन्त्री कहाँ प्रतिवेदन बुझाइएको छ, देखेको छैन।
तपाईँहरूले देख्नु त पाउनु भएको छैन, तर उहाँहरूको कुरो सुन्दाखेरि अपुरो छ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
त्यसैले त्यो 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 अनुमान त्यही कुरा गरेर उहाँहरूको कुरा सुन्दाखेरि त्यो अपुरो छ भने के अपुरो छ त भनेर अस्ति बुधबार मङ्गलबार जाने सार्वजनिक जाने प्रधानमन्त्रीलाई बुझाइएको छ। बुधबारको बैठकमा मैले कडाइका साथ त्यो प्रतिवेदन हामी कहाँ समितिमा पेस गर्नुहोस् भनेर जाने निर्देशन पठाएको छ।
अब समितिले के के चाहिँ बनाएको छ भन्ने कुरामा एकैछिनपछि आउँला हामी, अथवा चाहिँ प्रतिवेदन आइसकेपछि आउँला।
अब
अब मैले भन्न खोजेको चाहिँ यो त्रिभुवन विश्वविद्यालयको जति अतिक्रमित जग्गा जमिनहरू छन् त्यहाँ चाहिँ एकदमै राजनैतिक पहुँच भएका व्यक्तिहरूको नाम चाहिँ समावेश भएको देखिन्छ होइन।
छ
त्यो चाहिँ नेपालका सबै ठुला राजनीतिक दलहरू होइन, अब अहिले नाम नतोकौँ, ठुला राजनीतिक दलहरूका चाहिँ नेताहरू पनि, ठुला नेताहरूको नाम पनि त्यो पनि त्यहाँ संलग्न छ। भनिसकेपछि त्यसरी ठुला नेताहरू जोडिएको यो त्रिभुवन विश्वविद्यालयको जग्गा सरकारले फिर्ता ल्याउन सक्ला?
त्यो त नसकी भएन नि। जो यहाँ शक्तिको भरमा चल्ने हो र सम्पत्ति प्रमाणका भरमा चल्ने हो नि। प्रमाण कसको छ त्यो प्रमाणलाई शक्ति लगाएर जाने हस्तक्षेप गर्छु भन्न पाइन्छ? त्यस कारणले अहिले मैले त्यहाँ भिसीलाई फेरि पनि बोलाएर भनेको छु, तत्काल त्यो जग्गा जति छ तपाईँले मलाई एउटा दिनुभएको छ त्यो मलाई यकिनै भएन। त्यो यहाँ मधेसदेखि लिएर यहाँसम्मको जग्गा छ होइन। यो अहिले त यो जाने
2000 रोपनी करिब जग्गा चाहिँ त्रिवीको अतिक्रमित भएको भन्ने छन्,
अतिक्रमित भएको छ। त्यस कारणले त्यो जग्गालाई पहिला कुरा त्रिभुवन विश्वविद्यालयको नाममा लाल पूर्जा देखिनु पर्यो। मैले खोज्ने त्यति मात्रै हो। मैले समितिको तर्फबाट जबसम्म त्यो अतिक्रमित जग्गालाई त्रिभुवन विश्वविद्यालयको नामको लाल पूर्जा म कहाँ पेश गर भन्छु म अब
सरकारलाई त्यो भन्नुहुन्छ।
भनिन्छ त्यो जग्गा चाहियो, किनभने सार्वजनिक सम्पत्ति पावर र पहुँचले हस्तक्षेप गर्ने होइन।
अहिले तपाईँले यो आवाज उठाउँदै गर्दाखेरि छलफल पनि संसदीय समितिमा गरिरहनु भयो र निर्देशन दिनुभयो, अहिलेको तहसम्म आउँदाखेरि इन्फर्मली रूपमा पनि धेरै छलफलहरूमा तपाईँ बस्नुभयो होला। तपाईँलाई चाहिँ अलि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा दबाब आएको छ कि छैन?
होसियार दबाब छैन मलाई, मसँग दबाब अमरबहादुर थापासँग कसैले दबाब दिन सक्दैन, न प्राइम मिनिस्टरले पनि दिन सक्दैन।
ए भनेपछि त्यस्तो नगर्नुहोस् है सभापतिज्यू, पख्नुहोस् न भन्ने त कसैले भन्नु भएको छैन,
त्यो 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 हुनासाथ भण्डाफोर हुन्छ, त्यो भएर म गएकै आउँदैन। किन भन्दा मलाई आफ्नो स्वार्थ छैन, मैले राज्यको स्वार्थका निमित्त काम गर्ने हो।
भण्डाफोर हुने डरले।
राज्यको स्वार्थ र देशको स्वार्थका लागि गर्ने भावनाले मलाई गलत बाटोमा जाने यसो नगर्नुहोस् हो। कुनै कुरा गलत मैले पनि गर्न भयो भने काहीँनिर कमजोरी मेरा पनि हुन सक्छन्, म पनि कुनै छुट्टै अलौकिक मान्छे त होइन, तर गलत भयो भने यहाँ गलत भयो है सभापतिज्यू भन्नुभयो भने म तत्काल सचिन्छु। यस्ता यस्ता कुराहरू मलाई निर्देशन कसैले दिँदैन,
अनि संसदीय समितिकोले जुन निर्देशनहरू दिन्छ त्यो चाहिँ सरकारले पालना गरेन भन्ने यो विषय पनि एउटा बहसको विषय छ, होइन?
गर्दैन, त्यो पनि गर्दैन। त्यो पनि मैले अस्ति बैठकमै तपाईँ सायद त रिपोर्टमा जानुभएको थियो होला, बैठकमा भनेको छु मैले, समितिले दिएको निर्देशन संसदप्रति उत्तरदायी राज्य छ कि छैन, छ भने तत्काल त्यसको चाहिँ मागेका कुराहरू तत्काल समितिमा उपलब्ध गराउनुपर्छ भनेर कडाइका साथ म मेरो मातहतमा पर्ने चारवटा मन्त्रालय हुन्, ती चारवटा मन्त्रालयभन्दा बाहिर म जान सक्दिनँ, ती चारवटा मन्त्रालयभित्र मैले निर्देशन गर्न सक्छु।
त्यो हो त्यो हो। अब यो चाहिँ तपाईँहरूको निर्देशन सरकारले पालना गरेर तपाईँलाई लाल पूर्जा दिन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
म त विश्वस्त छु। म त किन विश्वस्त छु भने म रहन्जेल बेलासम्म यो भएन भने मैले भण्डाफोर नै गर्छु। म कसले कहाँनिर रोकेको छ त्यसको पनि मैले पर्दाफास गरिदिन्छु। त्यस कारणले राज्यको सम्पत्ति, आम नागरिकहरूको सम्पत्तिमाथि कसैले पनि हस्तक्षेप गर्दैन। त्यो सार्वजनिक सम्पत्ति भनेको त्यो आम नागरिकको, यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति भनेको नेपालका 3 करोड नागरिकको सम्पत्ति हो। त्यो कसैको व्यक्तिगत कुनैको पहुँचको सम्पत्ति होइन। त्यो त्यसले फाइदा अझै मैले बरु त्यो के भनेको छु भने त्यो सम्पत्तिलाई आफ्नो जिम्मा लियो, आफ्नो जिम्मा लिइसकेपछि त्यसलाई के गर्न सकिन्छ, त्यसको आम्दानीको आय स्रोत के बनाउन सकिन्छ, उत्पादन के गर्न सकिन्छ त्यहाँबाट, त्यो काममा लाग्नु पऱ्यो नि त्रिवी त।
हजुर हजुर हजुर।
जस्तै त्यत्रो कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा जाने त्रिवीले जाने लगानी गर्यो भने त त्रिवी त मन्त्रालयभन्दा पनि बढी धनी हुन्छ नि।
पहिले
त्यतातिर नलाग्ने, त्यो संस्थालाई जाने फाइदा हुने काम के हो गर्नु पऱ्यो नि।
तपाईँहरूले निर्देशन दिँदाखेरि शिक्षा मन्त्री अर्कै हुनुहुन्थ्यो, सुमना श्रेष्ठ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, अहिले नेकपा एमालेबाट विद्या भट्टराई हुनुहुन्छ, होइन?
हजुर,
भनेपछि अहिले त्यो निर्देशन दिँदाको चरणदेखि अहिलेसम्म जुन प्रतिवेदन पेस भइसक्दाको चरणसम्म चाहिँ मन्त्री, सहकुलपति र त्रिवीका पदाधिकारीहरू यो जग्गा फिर्ता ल्याउनको निम्ति कतिको सक्रियता भएको पाउनु भएको छ तपाईँले? कतिको चासो र सिरियसनेस छ यसमा तपाईँले के पाउनु भएको छ भन्नु त?
यसमा अब मन्त्रीलाई मैले मसँग कुरा हुँदाखेरि मन्त्री जाने सिरियस हुनुहुन्छ, यो गर्नुपर्छ, समितिको निर्देशन मात्रै नभएर राज्यको लागि जाने के गर्नुपर्छ गर्नुपर्छ भन्नेमा मन्त्री सक्रिय हुनुहुन्छ। त्यसैले समिति पनि सक्रिय छ। समितिमा पनि हामी सबै सदस्यहरूको कुनै मेरो मात्रै एउटा धारणा होइन, आम समितिले यसो गर्नुपर्छ भन्ने कुरामा त्यो राउन्डमा समिति पनि गइरहेछ, किनभने त्यसको नेतृत्व पनि त्यही राउन्डमा गएको छ र समिति पनि त्यसलाई यो गलत हो भन्ने पक्षमा छैन, किनभने गलत कुरालाई भन्ने हो भने त आफै कमजोर भइन्छ नि त। त्यस कारणले
भनेको सरकार मन्त्री भनिसकेपछि सिरियसनेस हुनुहुन्छ भने
सिरियसनेस हुनुहुन्छ मन्त्री, सिरियसनेस हुनुहुन्छ। यसमा आयोग गठन गर्ने, त्यसलाई ताकिता गर्ने, के गर्ने कसो गर्ने, हिजो पनि उहाँले त्यहाँ पनि जानकारी दिनुभयो। अब यो केही कुरा अझै पनि यो आयोगमा पुरा भएका छैनन्, होइन, पुरा छैनन्, फेरि पनि यसलाई छानबिनको क्रममा हामी लाग्न तयार छौँ र कहाँनिर कमी कमजोरी छन् ती कमजोरीहरू फेरि पनि हेर्छौँ भन्नुभएको छ। मन्त्री चाहिँ एकदमै क्रियाशील हुनुहुन्छ।
मन्त्री क्रियाशील भएपछि जस्तो एक रात
समितिको राउन्डमा मन्त्री एकदमै क्रियाशील हुनुहुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ एक रातमै तपाईँले त्यो प्रतिवेदन समितिमा चाहियो भनेको चाहिँ यो समितिहरूको इतिहासमा अलिक कम कमै होला कि? त्यो त कार्यान्वयनमा जानुपर्छ होला नि त, उहाँहरू त कार्यान्वयनमा जानुपर्छ भनिसकेपछि तपाईँले त कार्यान्वयन
सार्वजनिक गर्न पूर्व त्यसका तथ्य प्रमाणहरूको लागि कहाँनिर के भेटिएन, अझै हामीले माग गरे अनुसारको त्यो प्रतिवेदन छ कि छैन?
हो
सुरुवात त हामीले गरे हो नि त, सरकारले त त्यो ध्यान दिएको थिएन त्यस बेला।
हजुर।
सुरुवात त जाने संसदीय समिति मार्फत यो के भएको छ त्रिवीको जग्गा भनेर हामीले सरकारलाई बोलाएर जाने त्रिवीका पदाधिकारी बोलाएर छलफल गरे विषय हो नि त।
त्यो छलफल गरेको विषयमा हामीले यी विषयमा तपाईँहरूले गर्नुहोस् है भनेर किटानीका साथ हामीले जग्गाको विषयमा किटानीका साथ दिएका छौँ। त्यो किटानीका साथ दिएको चिजलाई अझ पनि पुगेको छ कि छैन त भनेर फेरि पनि त्यो प्रतिवेदन माग्छौँ। फेरि पनि त्यो चाहिँ ट्युका पदाधिकारी र चाहिँ मन्त्रीलाई राखेर फेरि पनि हामी छलफल गर्छौँ र कार्यान्वयनमा जाने कुरा अहिले 20-50 वर्षसम्म जाने 50औँ वर्षसम्म कार्यान्वयन नहुने, अब 10 दिनका दिन त्यो बिग्रिनेवाला त छैन नि। कुनै हालतले कार्यान्वयन गराउने मुखमा हामी पुगिसक्यौँ अब। त्यस कारणले अबको स्थिति जस्तै अब टेट त्रिपुरेश्वरको टेट के अरे भन्छ त्यसलाई, त्यो बिजनेस हल, बिजनेस भवन, अब त्यो पनि ट्युब हो, त्यो पनि लिजमा दिएको छ।
ओ हो।
अहिले मैले सुनिरहेको छु त्यसको पार्किङले मात्रै त्यसले पैसा उठाइरहेको छ, अरू त फाइदामै गइरहेको छ भने त्यसको पनि अब मूल्य जाने त्यसको जाने भाडा दर जाने जुन सम्झौता गरिएको छ त्यसमा पनि सच्याउनुपर्छ।
अब अरू त्रिवीको जति किर्तिपुरमा मात्रै होइन, अरू जिल्लामा भएका अथवा देशभर भएका
देशभरि भएका जग्गाको खोजबिन गर भन्ने कुरा को कडाका साथ हामीले निर्देशन गरेका छौँ।
खोजी।
र अब ती कति कहाँ कहाँ भए हामीलाई एउटा लिस्ट दिनुभएको छ उहाँहरूले, कहाँ कहाँ छ जग्गा भन्ने कुरा हो।
हजुर
ठिक छ, बढी जग्गा छ ट्युको भने सरकारी केही कुरा अरू जाने चिज त्यसमाथि चलाउने कुरामा पनि हाम्रो विवाद छैन, किनभने राज्यले उपयोग गर्न त पाउनु पर्यो।
हजुर।
3 करोड नागरिकहरूको हित हुने काम त्यो त्यत्तिकै पडिरहेको जग्गामा उपयोग गर्नु पाउने कुरामा विवाद छैन।
अब यो त्रिवीको समस्या चाहिँ यसै गरी समाधान हुँदै जाला,
बिजनेस गर्न पाइएन, त्यहाँ पेट्रोल पम्प खोलेर कुनै व्यक्तिले
भोग चलन गरिराखेको।
भोग चलन गर्ने कुरा गर्न पाइएन, बोर्डिङ खोलेर जाने त्यो जग्गा भोग चलन गर्न पाइएन।
मान्यज्यू, तपाईँ लामो राजनीतिक अनुभव भएको मान्यज्यू हुनुहुन्छ, अहिले सभापतिको कुर्सीमा पनि हुनुहुन्छ। मैले अघि प्रारम्भमा पनि भने कि संसदीय समितिहरूले निर्देशन दिने, आग्रह गर्ने, झकझक्याउने भन्दा बाहेक कार्यकारी भूमिका त समितिको भएन, नीतिगत तहमा भयो तर कार्यकारी भूमिका चाहिँ काम गर्ने कुरो भएन। भनिसके पछाडि अहिले जसरी त्रिभुवन विश्वविद्यालयको जग्गा यसरी अतिक्रमित भइराखेका छन्, यो त एउटा विकृतिको रूपमा रहेको छ। देशका अन्य
यो त अहिले होइन, उहिले।
देशका अन्य भूभागहरूमा पनि शैक्षिक संस्थाहरूमा चाहिँ यस्तो भइराखेकै छन् जो सरकारी स्वामित्वका छन्, होइन? अब यसलाई चाहिँ देशभरको यस्ता समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ सरकारले के गर्नुपर्छ त? यो त एउटा प्रतिवेदनसँग सम्बन्धित कुरो भयो, कार्यान्वयन गर्ला, अब प्रोसेसमा जाला।
अब यसमा जस्तै अहिले काठमाडौँमै अतिक्रमण छ, जस्तै अहिले त तपाईँलाई म बताउँ कि अघि तपाईँले पनि सुन्नुभएको थियो, काठमाडौँ अब ठुलो पानी पऱ्यो भने चाहिँ डुबान भइरहन्छ र मान्छे करिब कति कति मान्छे मरे अस्ति, करिब करिब जाने दर्जनौँ मान्छेहरू मरे, हाराहारी मरे।
दर्जनभन्दा बढीको हाराहारीमा भयो, निधन भयो।
किन मरे त भन्दा हामीले खोलालाई कम्च्याइदियौँ, जग्गा सार्वजनिक जग्गा अतिक्रमण गरेका छौँ भने सरकार साँच्चैकै सरकारले चलाउने हो भने र यसरी अतिक्रमण गर्न सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने को हो त भन्दा
सरकार हो,
सरकार हो। सरकारले जसले जे गरेका छन् भनेर आँखा चिम्लेर हेर्नु त हुँदैन नि। जहाँ नेपालको जाने सार्वजनिक सम्पत्ति छ त्यो सम्पत्तिलाई सरकारको मातहतमा ल्याउने र सार्वजनिकीकरण गर्ने र यो काम त सरकारको दायित्व हो नि। त्यस कारणले अब यो सबै जग्गामा त हामी जान सकेनौँ, किनभने हाम्रो कार्यक्षेत्र पर्दैन त्यो, होइन।
पर्दैन हो।
अहिले त हामी जाने यी चारवटा मन्त्रालय भित्र जाने स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, सूचना सञ्चार मन्त्रालय र खेलकुद मन्त्रालय, युवा खेलकुद मन्त्रालय, यहाँभित्रका विकृतिहरूलाई सकेसम्म मैले देखेसम्म तपाईँहरूले सूचना दिनासाथ तथ्य छलफल गरेर त्यसलाई मैले सही ठाउँमा यो हाम्रो समितिले ल्याउने वातावरण हामी गर्छौँ।
युवा तथा खेलकुद मन्त्रालय, हजुर हो। अब मैले अरू प्रश्नहरू पनि छन् मसँग। तपाईँको चाहिँ चारवटा मन्त्रालयको कार्यक्षेत्र रहेको छ, शिक्षा मन्त्रालय, अनि अर्को छ युवा तथा खेलकुद मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र स्वास्थ्य मन्त्रालय। अब शिक्षाकै कुरा गर्दाखेरि अहिले जुन निजी क्षेत्र र सरकारी विद्यालय र निजी विद्यालयहरूको बिचमा चाहिँ गहिरो खाडलहरू भएको अवस्था छ। अहिले गाउँघरमा तपाईँ जानुहुन्छ भनेदेखि सरकारी विद्यालयमा पढ्ने मान्छे नै अहिले नभएको स्थिति छ, होइन? माथिल्लो माथिल्लो तहसम्मको विद्यालय छ तर विद्यार्थीहरू चाहिँ कम छन्। भनिसकेपछि यस्तो अवस्थामा तपाईँहरूले चाहिँ यो शिक्षामा भएको यो समस्यालाई समाधान गर्नको निम्ति सरकारले चाहिँ के गर्नुपर्छ?
अब यो सरकारले गर्ने कुरा पछिल्लो चरणको कुरा हो। यो अहिले हामीले के गर्छौँ भन्ने छ। अहिले सरकारको सुझाव र सरकारले सुझाव दिइसक्यो, सरकारले निर्देशन अहिले गर्ने समय छैन मेरो।
सरकारलाई सुझाव पनि मागेको थिएँ मैले, तपाईँले के निर्देशन गर्नुहुन्छ त त्यसो भए?
अहिले विद्यालय शिक्षा विधेयक मेरो जाने समितिमा छ, त्यसमा दफावार छलफलको सुरुवात भएको छ।
हो,
अझ पनि फेरि पनि भएन भनेर पब्लिकको सरोकारमा जाँदैछु म। हामी समितिका मान्छेहरू, हामी सातै प्रदेशको सबै जाने सरकारवालाहरूको राय सल्लाह लिँदैछौँ। अहिले जाने संशोधनकर्ताहरूका राय सल्लाह र जाने उहाँहरूका जाने पुष्टिहरू हामीले लिएका छौँ। र अब भोलि पनि शिक्षा स्वास्थ्य समितिको बैठक छ र त्यो बैठकबाट पनि एउटा उपसमिति त्यो बैठकबाट हुन्छ के सरसल्लाह हुँदैछ अथवा प्रदेशबाट हायर गर्ने कि भन्ने पनि छ।
समितिको बैठक छ, संशोधनकर्ताहरूसँगको चाहिँ सम्पूर्ण सकियो अहिलेसम्म।
करिब करिब सकिया छ। अब 40वटा समूह बाँकी छ, 40वटा समूह आज पनि बाँकी छन्।
दफावार छलफल
112वटा समूहले जाने प्रस्तुतिकरण गरेर आफ्नो पुष्टि गर्नुभएको छ। 40वटा समूह अझै पनि बाँकी छन्। अब मैले दसैँ अगाडिबाट यो बाहिरको जाने संशोधनकर्ता मान्यज्यूहरूलाई आवश्यकता पऱ्यो भने बोलाउँला, नत्र जाने अब यो संशोधनकर्ताकै बैठक गरिरहने काम गर्नु भएन भनेर मैले रोकिदिएको छु। समितिले अहिले अब दफावार छलफल र अन्य सरकारवालाहरूसँग जाने भन्ने कुरा छ। अहिले
टार्गेट चाहिँ के छ, कहिलेसम्म दफावार सक्ने?
टार्गेट सकेसम्म यो हिउँदे अधिवेशनमा हामी पेस गर्ने टार्गेटमा छौँ। तर टार्गेट जाँदा
अधिवेशनको सुरुवातमै कि अधिवेशनभरिमा?
अधिवेशनभरिमा हामी पेस गर्छौँ। अधिवेशनको सुरुवातै भनेर म अहिले भन्न सक्दिनँ, किन भन्दाखेरि यसका धेरै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पार गर्नुपर्नेछ। यहाँ त संविधानका कुराहरू पनि छन्। त्यसैले अब कतिसम्म यसलाई सुधार गर्न सकिन्छ। अबको मैले तपाईँले भने जस्तै तपाईँले अघि जो भन्नुभयो त्यो सार्वजनिक विद्यालय सामुदायिक विद्यालयमा विद्यार्थी पाइँदैनन् र सरकारी र निजीहरूको बिचको जाने ठुलो खाडल छ भन्नुभएको छ, त्यसलाई सहज कसरी गराउने?
सार्वजनिक विद्यालय सुधारको कुरो
अबको शिक्षा हामीले 2028 सालको विद्यालय शिक्षालाई संशोधन अथवा जाने केही कुराहरू नीति निर्माण त गरे होला, तर वास्तविक त्यो विद्यालय शिक्षा विधेयकको ऐन कानुनमा संशोधन भएको छैन।
हो
53 वर्ष चान्चुन भयो। अब यसलाई 28 सालकै मोडेलमा लिने कि अब जाने यो जाने 81 सालको मोडेलमा लिने?
भनेको स्वाभाविक रूपमा 81को मोडलमा लिनु पर्यो।
81को मोडलमा जान पर्यो। अब त्यस बेलाको मोडल के थियो भन्नुहुन्छ भने यहाँ जागिरी खाने मान्छे टेस्ट पास त जाने सुब्बा हुन्थ्यो, 8 क्लास पास गरे, एसएलसी पास 8 क्लास पास गरे मान्छे त जाने खरदार हुन्थ्यो, 5 क्लास पढे मान्छे मुखिया हुन्थ्यो भने आज त्यस्तो बेला शिक्षामा हामी मुलुकको अवस्था शिक्षामा कमजोर भएको अवस्थामा जागिरेमुखी शिक्षाको प्रचार हामीले गऱ्यौँ र त्यो हिसाबले हामी अगाडि बढ्यौँ र आज अहिलेसम्म यो शिक्षा विद्यालय शिक्षा विधेयकलाई सुधार गर्न नसक्नु राज्यको कमजोरी हो।
हो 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 भनेको मैले भन्न खोजेको कुरोलाई चाहिँ यहाँले नीतिगत रूपमा हेर्नुभयो।
अब तपाईँलाई म भन्दैछु, त्यस कारणले अब गो अवस्थाको अबको शिक्षाको मोडल कस्तो हुने, त्यसै तपाईँलाई मैले भने जागिरेमुखी शिक्षाबाट अब यसलाई रूपान्तरित गर्नुपर्छ। अब तपाईँले जत्रो राम्रो गुणस्तरको शिक्षा पढ्नुभयो जाने 90% डिग्री प्रतिशत जाने पास अङ्क ल्याएर पास गर्नुभयो भने पनि तपाईँको काम के हो?
हजुर
तपाईँ कुनै उत्पादनमा लाग्न सक्नुहुन्न, जागिरी खाने जाने हो।
हजुर
सामान्य थर्ड डिभिजनमा पास गरेको छ भने पनि त्यो जागिरी खान जाने हो। उत्पादनमा लाग्ने शिक्षा त हामीले दिएनौँ नि त नागरिकहरूलाई।
हो हो
त्यस कारणले अबको शिक्षालाई अब उत्पादनमा लाग्ने, सिपमा लाग्ने, अबको शिक्षा वैज्ञानिक शिक्षा भनेकै त्यही हो, उत्पादनमा लाउनु पर्यो शिक्षालाई। अबका भविष्यका नागरिकहरूलाई युवा केटा भनौँ न भर्खरका जाने बाल ती भविष्यका कर्णधारहरूलाई अब त्यो शिक्षा दिएर उनले आफ्नो बाटो आफ्नो खुट्टामा उभिएर खान सक्ने शिक्षा दिनु पर्यो। खाडीका मुलुकमा जाने शिक्षा दिनु भएन। अब राम्रो तपाईँले अहिले मैले तपाईँलाई पुस्ने एउटा कुरा के गरिदिएको छु अहिलेसम्म पनि भन्दाखेरि तपाईँहरूसँग, निजी विद्यालयमा पढेका विद्यार्थीभरि युरोप र अमेरिका जाने भएको छन्,
त्यो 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 गर्नको लागि विद्यालय शिक्षा विधेयक हो, म त्यो प्रश्न पनि थियो मेरो, सही भन्नुभयो।
होइन? सामुदायिक विद्यालय पढेका विद्यार्थीहरू खाडीको मुलुकमा जाँदैछ।
त्यो विभेद भयो
डिग्री पास गरेको छ, यहाँ डिग्री पास गरेको छ, तर खाडीमा गएर त्यहाँको जाने सामान लोड र अनलोड गर्छ, सिमेन्टको बोक्छ, जाने इँटा बोक्छ। भने त्यस्तो किसिमको शिक्षा दियौँ हामीले, योग्यता र प्रमाणपत्रले हामीलाई काम गरेन।
भनेको नीतिगत रूपमा त्यहाँबाट हल गर्नु पर्यो यो विषय, होइन त?
हो, अब यो नीतिगत रूपमा अबको उत्पादनमुखी शिक्षा के हो, सिपमूलक शिक्षा के हो, औद्योगिकरणको शिक्षा के हो, यी 3-4 वटा शिक्षाहरू व्यवस्थापन गर्नुपर्छ।
त्यो विधेयकमा समावेश भएर आउँछ अब नीतिगत रूपमा।
त्यो विधेयकमा जहाँनिर लुज पोइन्ट छन् तीमा हामीले प्रवेश गराउने भनेको छ। पाठ्यक्रममा अब टोटल यस्तो पाठ्यक्रमले काम गर्दैन, अब उत्पादनमुखी पाठ्यक्रम तयार गर्नुपर्छ। औद्योगिकरण कसरी हुनसक्छ भन्ने पाठ्यक्रम तयार गर्नुपर्छ। त्यस कारणले पढ्ने भनेको कुरा जागिरी खानका लागि एसएलसी पास गर्ने, ब्याचलर पास गर्ने, अधिकृतमा जाने, विज्ञापन गरेका ठाउँमा त्यहाँ दरखास्त दिने शिक्षा अब चाहिँदैन हामीलाई।
जस्तो यो विधेयककै कुरा मैले जोड्नु पर्दाखेरि यति धेरै संशोधन छ कि मान्यज्यू, त्यो तपाईँले छलफल संशोधनकर्तासँग पनि गर्नुभयो, भित्रबाट बाहिरबाट धेरै छ कि तपाईँले पनि समिति सभापतिमा पटक पटक भन्नुभयो कि अब यो कति संशोधन गर्ने, यो चाहिँ कति छलफल गर्ने, अब यो त वर्ष 3-4 वर्षै लाग्ने भयो यो संशोधनकर्तासँग मात्रै बैठक गरिरहँदाखेरि भनेर चाहिँ त्यतिखेर भन्नुहुन्थ्यो तपाईँ। अहिले भन्नु पनि भयो कि अलिक कम गऱ्यौँ हामीले, अब नगर्ने संशोधनकर्तासँग भनेर पनि भन्नुभयो। भनिसकेपछि यो सबै पक्षको चासो र चिन्ता समेटेर चाहिँ यो विद्यालय शिक्षा विधेयक चाहिँ आउन नसक्ने हो कि भन्ने अर्को कोणबाट चिन्ता छ कि यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने?
त्यसलाई मैले एउटै कुरा के हो भन्दाखेरि मैले अहिले पनि जाने शिक्षाको विषयमा संविधानै संशोधन गर्नुपर्छ भने पनि राज्य तयार हुनुपर्छ। किन भन्दा यहाँ कुनै सङ्घीयता फाल्ने संशोधन होइन, लोकतन्त्र हटाउने सङ्घीयता होइन, हाम्रो जाने सिमाना मिच्ने सङ्घीयता होइन, जाने संशोधन होइन। यो त नेपाली नागरिकहरूलाई असल नागरिक बनाउने शिक्षाको विषयमा कुन पार्टीले यो हुँदैन भनेर भन्छ। त्यस कारणले संशोधनमै नगएर, अझ सकेसम्म संशोधनमै नगएर, मलाई त एउटा कुरा के लाग्छ भने हामी बुर्जुवा शिक्षा पढ्दैनौँ भन्ने नागरिक मध्येका विचार बोक्ने मान्छे हुँ। म पनि हिजो मार्क्सवाद नै अध्ययन गरेको।
हजुर,
कतिपय जाने नेताहरू त्यस्तो मार्क्सवादी विचार बोकेका, वैज्ञानिक शिक्षा चाहिन्छ, बुर्जुवा शिक्षा चाहिन्न भन्नेहरू पनि छन्। तर तिनले पनि आज सुधार गर्न त्यो विधेयक त्यस्तो सुधारात्मक आएको छैन। अब त्यो विधेयकमा टेकेर र अथवा जाने समितिले त्यसको चाहना राखेर अगाडि बढ्न सक्छ, हामी निर्णय गरेर पठाउन सक्छौँ। त्यो मेरो काम एउटै कुरा के मात्रै समस्या हुन्छ मलाई भने त्यो गर्नका लागि मैले मेरो तालुक संसदसँग सोध्नुपर्छ, संसदको सभामुखसँग अनुमति लिनुपर्छ।
हामी
मैले केही कुरा गर्नु पर्यो भने सभामुखले पनि यो वातावरण बनाउनुपर्छ। त्यो वातावरण बनाउनका लागि दलीय सहमति पनि चाहिन्छ। त्यस कारणले शिक्षा त अहिले त के छ, राजनीतिकरणमा छ।
हजुर,
राजनीतिकरणले भाग हुनाले कसका छोराछोरीलाई जागिरी पाउने, कसलाई जाने पढाउने, कसलाई जाने पास गराउने भन्ने बाहेक त अरू केही छैन।
जस्तो अब म अलिकति हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, स्वास्थ्यसँग सम्बन्धित केही प्रश्नहरू यहाँलाई गर्न चाहन्छु। अहिलेको जुन स्वास्थ्यको स्थिति छ त्यो चाहिँ सरकारी अस्पतालहरूमा भिडभाडको त कुरै छोडौँ, समयमै उपचार नपाउने समस्या जिउको त्यौँ छ। सरकारले दिने बिमाको सुविधा होस् अथवा अरू निःशुल्क औषधिहरू होस्, त्यो चाहिँ औषधिहरू नपाउने, बिमाको समस्याको चाहिँ सही ढङ्गले काम गर्न नसक्ने भनेको प्रक्रिया एकदमै लामोदेखि लिएर अरू विविध समस्या छ। निजी अस्पतालहरूले चर्को शुल्क लिने, महँगो शुल्क लिने स्थिति रहेको छ। यो चाहिँ फेरि मैले भन्न खोजेको चाहिँ यो हिजो पनि थियो, आज पनि छ। भनिसकेपछि यस्ता समस्याहरूको समाधान गराउनको निम्ति समितिको भूमिका के होला? फेरि विधेयकै पल्टाउने हो कि के गर्ने हो?
समितिले निर्देशन स्वास्थ्य मन्त्रालयलाई पनि यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यो सहजीकरणको बाटोमा जाऊ भन्ने पटक पटक हामीले निर्देशन गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो काम विधेयकको हो, कानुनमा हामीले बाँध्यौँ भने मात्रै अगाडि बढ्छ। अहिले मलाई लाग्छ स्वास्थ्य मन्त्रालयको कुनै विधेयक यो सदनमा जाने पेस हुन्छ कि भन्ने भन्छन्। अहिलेसम्म विधेयक शिक्षा र सूचना बाहेक अन्तबाट जाने विधेयक आएको छैन। दुईवटा मन्त्रालयले विधेयकै ल्याएको छैन। मैले पटक पटक भनेको छु, तपाईँहरूलाई खड्किएको समस्या कहाँनिर छ, त्यो समस्याको समाधानका लागि कानुन बनाउनु पर्यो। यो कानुनले भएन भनेर त्यो तपाईँहरूलाई आफ्नो अनुकूलको कानुन बनाउन दिनु भएन। आम नागरिकहरूको हित हुने कानुनको विषयमा स्वास्थ्यमा ल्याउनुहोस् भनेको छु मैले।
ए भनेको स्वास्थ्यमा के समस्या छ ल्याउनुहोस् भन्नुभएको छ तपाईँले।
तर एउटा कुरा, दोस्रो कुरा के छ भने वास्तवमा यो देश बिग्रिएको स्वास्थ्य र शिक्षा हो।
हो,
स्वास्थ्यका लागि अब पनि हामीले त्यो नयाँ मोडलमै जानुपर्छ। अबको मोडल कस्तो हुनुपर्छ भन्नुहुन्छ भने सरकारी जागिरी खाने डाक्टरहरूले प्राइभेट क्लिनिकमा काम गर्ने, यो कामबाट कसरी रोक्न सकिन्छ? सरकारी जाने हस्पिटलमा अपरेसन नहुने, 6 महिना लाग्ने, 1 वर्ष लाग्ने, प्राइभेटमा जान साथ 3 दिनका दिन हुने, यो कुरालाई कसरी रोक्न सकिन्छ?
यो कुरा कसरी रोक्न सकिन्छ भनेर निर्देशित पनि गरिएको छ। र अब मलाई लाग्छ यो उच्च शिक्षा विधेयक पनि आउँदैछ। उच्च शिक्षा विधेयक आयो भने मलाई अब मैले चाहना गरेका दुईटा विधेयक छन्।
हजुर,
एउटा यो विद्यालय शिक्षा विधेयकलाई कसरी पार लाउने भन्ने छ, एउटा उच्च शिक्षा विधेयक आयो भने मेरो कार्यकालमा मलाई अरू केही चाहिँदैन, यी दुईटा विधेयकलाई मैले कसरी जाने नागरिकहरूको हितमा बनाउन सकिने हो।
उच्च शिक्षा आयो भने चाहिँ मेडिकलको कुरा पनि, मेडिकल शिक्षाको पनि म जनपक्षीय बनाउँछु भन्ने तपाईँको भनाइ।
मेडिकलको कुरा पनि आउँछ, मेडिकल जनपक्षीय बनाउँछु भन्ने छ मलाई, होइन? त्यसो भएको हुनाले यो लापरवाही गर्ने र व्यवस्था गर्नेहरूलाई दण्डनीय व्यवस्था पनि गर्नुपर्छ। मैले अहिले कानुनमा यो वा ये तर ये यस्ता कुरा राख्दिनँ मैले, वा र तरसँग मेरो सरोकार हुँदैन।
हस्
ठोस रूपले यो गर्ने, यो गर्ने भनेर जाने जानुपर्छ भन्ने मेरो भनाइ छ।
हस् मान्यज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। खास गरी मैले यो त्रिभुवन विश्वविद्यालयको जग्गासँग सम्बन्धित विषयमा कुराकानी गर्न खोजेको थिएँ। छोटोमा शिक्षा र स्वास्थ्यसँग सम्बन्धित कुरा पनि मैले चाहिँ छुवाएँ, तर त्योलाई अझ लामो गर्न सकिनँ। आगामी दिनमा त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। आज भने म हजुरलाई बिदा गर्छु। नमस्कार।
हस्, धन्यवाद। मेरो आफ्नो विचारलाई पनि जाने एबिसी न्युजले पब्लिकका सामने लिनुभएको तपाईँहरू जाने सबै एबिसी न्युजको सबै स्टाफलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापासँग कुराकानी गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याउने सन्दर्भमा चाहिँ उहाँसँग कुराकानी गऱ्यौँ। भोलिको एबिसी विशेषमा हामी फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।